नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटमा सुभाष खनालको हार्दिक स्वागत छ। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान कहाँ पुग्यो? सांसद सिंहको प्रश्न। भुटानी शरणार्थी प्रकरणकै कारण वर्तमान सरकार बनेको दावी गर्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भ्रष्टाचारका सबै काण्डको अनुसन्धान रोकेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले भुटानी शरणार्थी प्रकरणको कारण बनेको सरकारले अनुसन्धान प्रभावित बनाएको आरोप लगाउनु भएको हो। प्रतिनिधि सभामा सोमबारबाट सुरु भएको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै स्वतन्त्र सांसद सिंहले सुशासनको कुरा कागजातमा नभई व्यवहारमा देखिनुपर्ने बताउनुभयो। भुटानी शरणार्थी प्रकरणको कारणले यो सरकार बनेको थियो। मैले सदनको यही हलमा सर्ट खोलेर प्रदर्शन गर्दै अनुसन्धानको माग गरेको थिएँ। अहिले त्यो अनुसन्धान कहाँ पुग्यो? सांसद सिंहले थप प्रश्न गरे। व्हाइट बडी टेरामक्स काण्डको अनुसन्धान कहाँ पुग्यो? वर्तमान सरकारले विदेशीसँग ऋण लिएर भ्रष्टाचार गरिरहेको बताएका उनले सरकारमा बस्नेहरूमा सत्ता उन्माद बढेको चर्चा गरे। उनले वर्तमान सरकार गठन भएदेखि नै साना दल, जनजाति, दलित, महिला, मधेसीमाथि चुनौती बढेको जिकिर गरे। दुई तिहाईको सरकार नाङ्गो हिँडिरहेको छ। यो सरकार बनेदेखि नै साना दलमाथि चुनौती बनेको छ। जनजाति, दलित, महिला, मधेसीलाई समाप्त गर्न सरकार लागि परेको छ। उहाँले भन्नुभयो, शिक्षा, स्वास्थ्य र सडक ध्वस्त हुँदा पनि सरकारको प्राथमिकता पानी जहाज र रेलमा परेको भन्दै गुनासो व्यक्त गर्नुभयो। अहिले पानी जहाज आवश्यक छैन, रेलको आवश्यकता छैन, आवश्यक परेको सडक हो, तर सडक बनाउनेतिर सरकारको ध्यान छैन। उहाँले थप गर्नुभयो, सरकारले बिचौलिया पर्दा गरेको छ, काम कारबाहीमा दलतन्त्र पर्दा गरेको छ। स्वदेशमा विद्यार्थी रोक्न नसक्ने सरकार नयाँ नयाँ विश्वविद्यालय खोल्न र आफ्ना मान्छेलाई भिसा रेक्टर बनाउन तल्लीन रहेको जिकिर पनि गर्नुभयो। हवस् त अहिलेलाई खबर अपडेट यति नै। पल पलका खबरहरूको अपडेटका लागि हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।